आकाश हुँदैन भनेर जिद्दी गर्न थाले, आत्तिन थाले। हामीले कृषिको आधुनिकीकरणको एउटा लहर चलायौँ, सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर। कृषिको आधुनिकीकरण, किसानहरूलाई विभिन्न प्रकारका प्राकृतिक कम्पोस्ट, त्यस प्रकारका मलहरू जसबाट हामी अर्ग्यानिक खालका खानेकुराहरू तयार गर्न सक्छौँ, विषादी नभएका त्यस्ता खानाहरू तयार गर्न सक्छौँ, त्यस्तो खाद्यान्न तयार गर्न सक्छौँ। प्राविधिक सहायता दिने माटोको परीक्षणदेखि सिँचाइका प्रबन्धदेखि सरकारले बजारको व्यवस्था गरिदिने ब्लक सुपर जोन जोनको रूपमा ठुल्ठुला खेतीहरू एकैनास गरेर त्यसको व्यापार प्रवर्धन, त्यसको साइडमा त्यसमा आधारित उद्योगहरू आत्मनिर्भरताको दिशामा देशलाई लाने एउटा नयाँ सङ्कल्प, नयाँ अठोटका साथ हामी त्यो अगाडि बढ्न खोज्यौँ। सरकार ढल्ने जाल जेल षड्यन्त्र हुन थाल्छ। त्यसकारण हामीले विचार गर्यौँ, अब कसैले ढाल्न नसक्ने गरी, हल्लाउन नसक्ने गरीको सरकार, सुदृढ दिगो सरकार यस देशमा दिनुपर्छ। स्थिरता र स्थायित्व ल्याउनु, हासिल गर्न पाउने अधिकार सम्पन्न उत्साहयुक्त सुरक्षा र सम्मान प्राप्त गरेका नागरिक र सुखी नागरिक हुन पाउने व्यवस्था गर्नुपर्छ।
हजुर कौन? होइन होइन, अब हामी यहाँबाट हिँडिहाल्छौँ।
त्यसका लागि ठिक ढङ्गले देशलाई हाँक्न सक्ने, भ्रष्टाचार नगर्ने, स्वच्छता, पारदर्शिता, सुशासनका साथ देश अगाडि बढाउने त्यस्तो प्रगतिशील जनसरकार चाहिन्छ भनेर हामीले नेकपा एमाले र माओवादी केन्द्र दुईटा मिलेर हामीले एउटै पार्टी बनाएर अब देश अगाडि बढाउनुपर्छ भन्ने अठोट गऱ्यौँ।
हजुर, होइन, डडेलधुरा आइपुग्ने डोटीमा त कार्यक्रम होइन नि आज, डोटीमा कार्यक्रम होइन नि आज। अब यो सकिहाल्यो, म यहाँबाट लिएर हिँडिहाल्छु।
तर चुनाव ठ्याक्कै आइपुग्यो, हामीसँग समय थिएन, त्यसकारण चुनावतिर लाग्नु परेको हुनाले पार्टी एकीकरणको काम पुरा गरिहाल्न सकेनौँ।
होइन, उहाँलाई मैले छोटो छोटो भनेर हाल्छु।
यस समझदारीका लागि म पुष्पकमल दाहाल प्रचण्डजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँमा रहेको लचकता, उहाँमा रहेको व्यवहारिकता र समयलाई बुझेर अगाडि बढ्न सक्ने त्यो क्षमतालाई म धन्यवाद भन्न चाहन्छु।
होइन, म उहाँलाई सक्न भनिहाल्छु मैले, म सक्न भनिहालेँ उहाँलाई। होइन, उहाँलाई मैले सक्न,
हामी एउटै पार्टी बनाउने कुरामा नेकपा एमाले र माओवादी केन्द्र एउटै पार्टी बनाउने कुरामा अठोटमा पुगेका छौँ।
उहाँलाई मैले सक्न भनिहाल्छु भने म लिएर आइहाल्छु, बनाइहाल्छु म। होइन, म उहाँलाई लिएर म आइहाल्छु।
अहिले तत्काल भ्याइएन चुनावतिर लाग्नु पर्दा, त्यसकारण चुनावपछि तत्काल हामी पार्टी एकता गर्नेछौँ।
हजुर भएको ठाउँमा हामी आइपुगिहाल्छौँ। म हजुर भएको ठाउँमा हामी आइपुगिहाल्छौँ।
अहिले चुनावी तालमेलका साथ जान परेको छ र चुनावी तालमेलका साथ तपाईँहरूका बिचमा आएका छौँ। यो चुनावी तालमेल कति मानिसहरूले प्रश्न गर्ने गरेका छन्, यो चुनावी तालमेल चुनाव जित्नका लागि चुनावी गठबन्धन होला कि भनेर। चुनावी गठबन्धन मात्रै होइन, यो चुनावी तालमेल पार्टी एकता पुरा गर्न नभ्याएको हुनाले चुनावी तालमेल भएको हो, नत्र एउटै पार्टी भएर एउटै चिन्हमा हामी जान्थ्यौँ। हाम्रो बिचमा सूर्य चिन्ह लिएर लड्ने समझदारी भइसकेको थियो, तर केही प्राविधिक कारणले गर्दा त्यसो हुन सकेन। अहिले केही फरक पर्दैन। म हाम्रा साथीहरूलाई, दुवै पार्टीका नेता कार्यकर्ताहरू सबैलाई, मतदाता शुभेच्छुक समर्थक साथीहरूलाई, आम प्रगति चाहने दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, पार्टी त भोलि गरे हुने नै छ, एउटै पार्टी हुन्छ, त्यसकारण प्रेरणा लिनुहोस्। हाम्रो उम्मेदवारलाई अत्यधिक मतले जिताएर पठाए हुन्छ, जिताएर पठाउनुहोस्। भोलि एउटै पार्टी बन्छ। अब स्थिरतातर्फ देश गयो गयो, अब स्थायित्वतर्फ गयो। कहिल्यै 5 वर्ष कुनै सरकार चलेन, अबका सरकार 5 वर्ष चल्छ। किनभने एमाले र माओवादी केन्द्रले देशलाई स्थिर सरकार दिने संकल्प गरिसकेका छ। त्यसकारण अब स्थिर सरकार हुन्छ, स्थिर सरकार दिएर हामी अगाडि बढ्छौँ। नेकपा एमाले कसरी काम गर्छ यहाँहरूले देख्नु भएको छ, धेरै पर जानु पर्दैन। भर्खर केही अगाडि मात्रै म प्रधानमन्त्री हुँदा विकास निर्माणका काम खानी पत्ता कसरी लागे, तिनको अनुसन्धान कसरी गरियो, विकासका कामहरू कसरी अगाडि बढाइए, लोक कल्याणकारी काम कसरी अगाडि बढाइए, कर्मचारी सेना प्रहरी शिक्षकहरूको कर्मचारी सबैको 25% दरले तनखा कसरी बढाइयो, बाटा बाटाका लागि पैसा कसरी छुट्टियो, उत्तरतिरका बाटा अरबौँ, फास्ट ट्र्याक अरबौँ, बजेट छुट्टिया छ। पहाडमा 12वटा पुष्पराज राजमार्ग छिटै बन्छ। पहाडमा 12वटा ठुला आधुनिक सहरहरू निर्माण गर्दैछौँ स्मार्ट सिटीको रूपमा। तराईमा हुलाकी राजमार्गलाई केन्द्रित गरेर 10वटा स्मार्ट सिटी नयाँ आधुनिक सहरहरू हामी निर्माण गर्दैछौँ। कतिपयले सुन्दा अचम्म मान्छन्, आत्तिन्छन् र खान्छन्। अब एमाले एक्लैले सटर बन्द गराइदिन लागेको थियो। अब माओवादी केन्द्र पनि मिल्यो। एमाले र माओवादी केन्द्र मिलेपछि अब साइनबोर्ड मात्रै बाँकी रहने भयो, अरू केही चल्ने भएन त्यसरी। त्यस कारणले डराएका छन् भन्ने कुरा केही छैन। त्यसकारण लोकतन्त्र खतरामा पऱ्यो भन्छ। लोकतन्त्र खतरामा होइन, लोकतन्त्रका लागि हामी लडेका छौँ, हामीले लडेर ल्याएका हौँ लोकतन्त्र बलिदान दिएर। लोकतन्त्रको कुरा गर्ने बित्तिकै म सोध्न चाहन्छु, लोकतन्त्रको सवालमा, लोकतन्त्रका निम्ति गरेका सङ्घर्षको प्रश्नमा हामीसँग आँखा जुदाएर कुरा गर्न सक्ने नेपालमा कोही छ? छ भने भेटेर पर्दैन, रेडियो टेलिभिजनबाट जवाब दिए पनि हुन्छ। छ कोही? जेलहरू खटेका, भूमिगत बसेका छ कोही? म एमालेको अध्यक्षले सोध्न चाहन्छु, नेपाली कङ्ग्रेसका सभापतिजीलाई, 46 सालको आन्दोलनमा लाठी बन्दुकसँग गोलीसँग परवाह नगरेर हामी सडकमा राजतन्त्रका विरुद्ध, पञ्चायतका विरुद्ध सङ्घर्ष गरिरहँदा, नेपालका सडकहरूमा सङ्घर्ष गरिरहँदा अहिलेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुरज्यू कहाँ हुनुहुन्थ्यो त्यस बेला तपाईँ? अरू धेरै नेताहरूलाई म सोध्न चाहन्छु, कहाँ हुनुहुन्थ्यो? अनि उहाँहरूलाई अचानक आयो लोकतन्त्र खतरामा पर्छ। के हुन्छ तपाईँहरूलाई खतरामा लोकतन्त्र पऱ्यो? तपाईँहरू पहिले पनि पाउरोटीमा जाम दलेर खान विदेश बसेकै हो, अप्ठ्यारो बेला सङ्घर्ष गरेको, लडाइँ गरेको, जेल बसेको त हामी हो, बलिदान दिएको हामीले हो, त्याग गरेको हामीले हो। उहाँहरू त अप्ठ्यारो पऱ्यो भनेदेखि त पाउरोटीमा जाम दिएर मिसाएर खान विदेशी जान्छ गएकै कहिले पनि। त्यसकारण उहाँहरूले त्यस्ता कुराहरू नगरे हुन्छ। विकासका कुरा गरौँ, लोकतन्त्रका कुरा गरौँ। यही पल्लो प्रदेश 5 नम्बर प्रदेशमा हिजो मात्रै उहाँहरूले मिङमामलामा एआइजीलाई परिवर्तन गर्नुभयो। आचार संहिताको उल्लङ्घन, कानुनको उल्लङ्घन, धाँधलीको तयारी, उहाँहरूका क्रियाकलाप अहिले सिडिओ परिवर्तन गरिरहनु भएको छ। के गरेको थियो? धाँधली हो कि होइन? आचार संहिताभित्र पर्छ पर्दैन? कस्तो स्वेच्छाचारी शासन बुझे हुन्छ। कतिपल्ट भन्ने कुराले केही गर्दैन, जति धेरै पल्ट हो त्यति बदनाम हुन्छ मान्छे राम्रो काम गरेको हो। पल्ट पल्टले केही काम गर्दैन। हुन त नेपालमा कतिपय नेता यस्ता छन्, तपाईँहरूले प्रधानमन्त्री बनाए होइन, तपाईँहरूलाई केही मतलब छैन, ज्योतिषीले भनिदिएको छ अरे पनि कतिपल्ट ज्योतिषीले भनेको। राम्रो काम गर्ने जनताको मन जित्ने जनताले प्रधानमन्त्री बनाउने होइन, ज्योतिषीले भनेको छ, ज्योतिषीले बनाउँछ। अनि तपाईँहरूले भोट किन दिने ज्योतिषीले प्रधानमन्त्री बनाउनेलाई? म तपाईँहरूलाई भन्न चाहन्छु, हामीलाई ज्योतिषीले होइन, नेपाली जनताले साथ दिएर, नेपाली जनताले बहुमत दिएर, पहिले पनि नेपाली जनताले छानेर बनाएको हो।
हेलो, हजुर अभिवादन है।
देशी विदेशी प्रतिक्रियावादीहरू मिलेर अलि एक दिन हटाएका थिए, यो चुनावपछि हटाउन सक्दैनन्।
ए हजुर,
तपाईँहरूको आशीर्वाद हाम्रा हातमा छ, साथमा छ।
हामी सुर्खेत छौँ, अब जान लागेको छौँ, दैलेख जान लागेको, 51 उता डडेलधुरा
अहिले भर्खर तपाईँहरूले देख्नुभयो, बुढापाका ज्येष्ठ नागरिकहरू आएर दुई हातले आशीर्वाद दिनुभयो।
बैतडीको सेड्युलमा छ। अब के हुने हो त्यो चाहिँ अलिक फिक्स भएन कि त्यहाँ पनि जाने प्रयास छ।
उहाँले के भन्नुभयो? दीर्घजीवी भए। उहाँले अर्को भन्नुभयो, विजयी भए,
बेलुका राति 10 बजी पुग्छौँ क्या त्यहाँ,
जित्नु। उहाँले भन्नुभयो हाम्रो आशा भरोसा छ देश बनाउनु।
बेलुका 10 बजी पुग्छौँ
मैले भने हवस्, शिरबारी होस्, देश बनाउँछौँ हामी, देश बनाउनका लागि हामी काम गर्दैछौँ।
6 बजीतिर। ए हजुर, हामी 7 जना छौँ,
यस ठाउँको विकासका लागि यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँ युनिभर्सिटी, यी सबै कामहरू हामीले गरिरहेका छौँ।
बादलसँग 3 जना 10 जना छौँ।
यहाँ मेडिकल कलेज, यहाँ विश्वविद्यालय, यहाँ प्राविधिक शिक्षालयहरू, यहाँ कलेजहरू, इन्जिनियरिङ कलेज, वन विज्ञान, कृषिका यहाँ जुन कलेजहरू छन् तिनीहरूलाई विस्तार गर्ने
हो, भीमराज भीमराज सम्झिँदै दुईजना सम्झिराखौँ न। हजुर,
यी कामहरू हामी गर्छौँ।
यहाँको कृषि क्याम्पसलाई विस्तार गर्ने कुरादेखि लिएर तमाम कामहरू हामी गर्छौँ।
अँ, त्यही हो, त्यहीँ गरौँ न।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.